पश्चिम एसियाको, विशेष गरी इरानको यो जुन चाहिँ अवस्था छ, त्यसलाई यो रसियनहरूको एङ्गलबाट हेर्ने हो भने अलि यो कुरा मलाई निकै रोचक लाग्न थालेको छ। कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने मलाई यो प्रेसिडेन्ट पुटिनले के सोचिरहेको होला भन्ने जस्तो लाग्छ मलाई। चेस प्लेयरले के सोचिरह होला भनेर विचार गर्न चाहिँ मलाई अलि इन्ट्रेस्टिङ लाग्छ। प्रेसिडेन्ट पुटिनले यसरी नै हेरिरहेको छ भनेर भन्न खोजेको चाहिँ होइन मैले, तर मेरो विचारमा यस्तो पनि हो कि है, यो ठ्याक्कै यो नहुन पनि सक्छ, यहाँहरूले भनेको कुरा पनि मिल्न सक्छ, तर मेरो विचारमा चाहिँ यो हो कि जस्तो लागेर केही कुरा राख्न चाहेँ मैले। अहिले म के भइरहेको देख्छु भने त्यो साइडबाट हेर्दाखेरि गएको एक महिनादेखि रसियाभित्र धेरैवटा ड्रोन र मिसाइलहरू आक्रमण भएका छन्, क्षतिहरू भएका छन्। त्यसमा हेर्ने हो भने अहिले युकेको स्टर्म स्याडो पनि चलाइएको छ, युक्रेनले आफैले बनाएको भनिएको यो फ्लेमिङ्गो मिसाइल पनि प्रयोग गरेको छ। कतिले यसमा चाहिँ अरू नेटोको कम्पोनेन्टहरू पनि छ भनेर भन्छन्। तर अब हेर्दाखेरि के देखिन्छ भने अहिले आक्रमण चाहिँ तीव्र भएको छ। केही समय अगाडि रसियनहरूले भनेका थिए कि युरोपको कुन कुन ठाउँमा ड्रोनहरू यो बनिरहेको छ हामीलाई थाहा छ, यो टार्गेट हुन सक्छ भनेर उनीहरूले पहिला भनेका पनि थिए। त्यो भनेको अब कति एक डेढ महिनाभित्र यो ड्रोन आक्रमणहरू सुरु हुनु, यो सबै भएको देख्दाखेरि चाहिँ यो अहिले प्रयोग भइरहेको धेरैवटा चिजमा चाहिँ नेटोको देशहरू संलग्न छ जस्तो देखिन्छ। हेर्दाखेरि के देखिन्छ भने जुन 1 तारिकबाट सुरु गरौँ भने यो गएको एक महिनालाई मात्रै कुरा गरौँ, जुनको महिनालाई। जुन 1 तारिक बेलगोरोड रिजनमा त्यहाँ पुस्कानोया भन्ने एउटा ठाउँमा आक्रमण भएर सुरु भएको छ। जुन 2 तारिक क्रास्नोदारमा आक्रमण भयो, लिस्की भन्ने एउटा ओइल रिफाइनरीमा। 3 तारिक सेन्ट पिटर्सबर्गमा सेन्ट पिटर्सबर्ग इन्टरनेसनल फोरमको उद्घाटनको बेलामा सेन्ट पिटर्सबर्गको ओइल टर्मिनलमा आक्रमण भएको छ। जुन 5 र 6मा रस्टोभमा भएको छ र बेलगोरोडको ओइल डिपोमा भएको छ। जुन 10 तारिक मिसाइल ड्रोन फ्याक्ट्री सेवास्तोपोलमा भएको छ र त्यहाँ एउटा वार म्युजियममा पनि आक्रमण भएको छ। जुन 14 र 15मा खेर्सन ओब्लास्टमा भएको छ र त्यहाँ त्यही बेला क्राइमियन ब्रिजमा पनि आक्रमण भएको छ। जुन 18 तारिक मस्कोमा आक्रमण भयो, त्यो भिडियोहरू नेटमा हामी टन्न देख्न पाउँछौँ कि त्यहाँ ठुल्ठुलो धुवाको मुस्लो उडेको। जुन 21 तारिक वेस्टर्न साइबेरियामा ट्युमेन ओइल रिफाइनरीमा आक्रमण भयो। जुन 22 तारिक भोरोनेज, त्यहाँ रसियाको जुन ठाउँमा उनीहरूले किन्जालहरू बनाउँछ त्यो ठाउँमा आक्रमण हुँदा स्टर्म स्याडो चलाएको भन्ने आएको छ। र भ्लादिमिर स्पेस कम्युनिकेसन सेन्टरमा चाहिँ जुन 23मा भएको छ। त्यति बेला नै फेरि 24मा ग्यासप्रमको एउटा प्रोसेसिङ प्लान्टमा आक्रमण भएको छ। जुन 26मा क्राइमियाको नेभल बेसमा आक्रमण भएको छ। जुन 26 र 27मा 660वटा ड्रोनहरू गएर अजोट केमिकल प्लान्टमा आक्रमण, भोल्गोग्राडमा टाइटन आर्म्स फ्याक्ट्रीमा आक्रमण भएको छ। जुन 27, 28मा 213वटा ड्रोनहरू गएको छ साउथ रसियामा, स्लिभियान्स्क ओइल रिफाइनरीमा आक्रमण भयो। त्यसले गर्दा अहिले के पनि छ भने क्राइमियामा अहिले फ्युल सर्टेज छ। क्राइमियालाई एकदम टार्गेट गरेको छ। अहिले हेर्ने हो भने अहिले यो जुन स्टर्म स्याडोहरू चलाएको छ, हुन त त्यो पहिला नोभेम्बर 2024मा ट्रम्प आउनुभन्दा ठ्याक्क अगाडि नै यो स्टर्म स्याडो आक्रमण भएको हो। त्यो गर्दा के हुन्छ भने यो नेटोको सहयोग बिना, विशेष गरी युकेको सहयोग बिना यो मिसाइल हान्न सकिन्न। र त्यसपछि मे 2026मा लुगान्स्कमा चलायो, मे 27 2026मा सेवास्तोपोलमा र मार्चमा चाहिँ ब्रियान्स्कमा चलाएको थियो यो मिसाइलहरू। अहिले ठ्याक्क केयर स्टार्मरले रिजाइन गर्नु र यो मिसाइल प्रहार गर्नु लगभग सेम टाइममा परेको छ। यो सबै चिजलाई हेर्दा के देखिन्छ भने यी घटनाहरूले अहिले पुटिनलाई एक किसिमको यो लडाइँलाई तीव्रता दिनलाई दबाब जस्तो सुरु भएको छ। तर पुटिनले चाहिँ खासै रियाक्ट पनि गरिरहेको छैन यसमा। तर जुन चाहिँ ग्राउन्ड वारफेयर छ, त्यो ग्राउन्ड वारफेयरमा चाहिँ रुसी सेनाहरू अहिले एडभान्समेन्टहरू म्यापमा भएको देखिन्छ। लाइभ युए म्यापमा हेर्नुभयो भने, त्यहाँ राम्रोसँग यो डे टु डे हेर्नुभयो भने त्यो चिज हामीले एडभान्समेन्ट भएको देख्छौँ। यो अवस्थामा हेर्दा के देखिन्छ भने युरोपलाई त्यो एडभान्समेन्ट रोक्न पनि गाह्रो भएको छ भन्ने कुरा चाहिँ हामीले एकचोटि ब्याक अफ our mind हुन्छ नि, एकचोटि राख्नुपर्ने हुन्छ यो सबै चिजलाई एनालाइज गर्दाखेरि। अब यो हिसाबमा हेर्दा यो रियाक्ट नगर्नुको कारण चाहिँ के जस्तो लाग्छ भने मलाई यदि अहिले नेटो जुन छ, नेटो अर्को लडाइँमा फस्यो भने नेटोलाई गाह्रो पर्छ। यदि ऊ अहिले मिडल इस्टको कन्फ्लिक्टमा गयो भने नेटोलाई गाह्रो पर्छ। नेटोलाई गाह्रो पर्नु भनेको रसियालाई सजिलो हुनु हो। अब उसलाई गाह्रो हुन सक्ने अवस्था सृजना भइरहेको छ भने अहिले गएर यो एउटा इगो र एउटा बहकावमा आएर उसले लड्न जानु र पछि वातावरण बनिसकेपछि लड्न जानुमा त फरक हुन्छ। कम एफर्ट पर्छ भनौँ, कम मेहनतै कम पर्न जान्छ। भनेपछि त्यो समयलाई कुर्नु चाहिँ अलि बुद्धिमानीपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। त्यो हुन सक्ने अवस्था पनि किन छ भने अहिलेसम्मको यो रिसेन्ट हिस्ट्री हेर्नुभयो भने हाम्रो पश्चिम एसियाको कन्फ्लिक्टमा कुनै न कुनै रूपमा नेटोका देशहरू संलग्न छन्। सेप्टेम्बर 2001देखि हेर्नुभयो भने त्यहाँ भएका मिलिट्री इन्टरभेन्सनमा कुनै न कुनै रूपमा यी देशहरू संलग्न छन्। जस्तै 2001मा जब आर्टिकल 5 लागू गरिसकेपछि अक्टोबर 7मा उनीहरूले अपरेसन इन्ड्योरिङ फ्रिडम भनेर अफगानिस्तान गए। त्यति बेला हेर्नुभयो भने US, UK, Canada, Germany, Australia, France, Italy, Spain सँगसँगै गएका थिए। क्यानाडाले लगभग त्यति बेला 40,000 ट्रुप्स दिएको थियो। 2003मा इराकमा जाँदा हेर्नुभयो भने युएस, युके, अस्ट्रेलिया, पोल्यान्ड गएको थियो। अब यो लिबियामा 2011मा हेर्ने हो भने युएन सेक्युरिटी काउन्सिल इन्भल्भ देखिन्छ। त्यसमा चाहिँ रेजोल्युसन 1973को रेजोल्युसनलाई कोट गरेको छ उनीहरूले। त्यहाँ हेर्ने हो भने US, France, UK, Canada, Italy, Denmark गएको छ। सिरियामा हेर्ने भने त्यति बेला त ठ्याक्क दुईवटा फोर्स भयो। एउटा नेटो फ्रन्ट जस्तो बनाएर एउटा कोलिसन एन्टी आइसिस मुभमेन्टमा गयो। त्यसमा पनि को को छ भनेपछि US, UK, France, Canada, Australia, Jordan, UAE, Saudi, Bahrain, Turkey र यतापट्टि असादलाई सपोर्ट गरेर रसिया, इरान अनि हजबुल्ला गएका थिए। उनीहरूले पनि टार्गेट चाहिँ आइसिसलाई नै गरे, तर दुईवटा पार्टीहरू त्यहाँ इङ्गेज हुन थालेको थियो। अब अहिलेको अवस्थामा हेर्ने हो भने त्यति बेला पनि युरोपेली देशहरू युएसलाई सहयोग गर्न पुगेको थियो। अब हिस्टोरिकली हेर्दा त्यो देखिन्छ। अहिले पनि त इरानसँग लडाइँ गर्न जानलाई अब उनीहरू त चाहिने भयो। पहिला इराकमा गए, सिरियामा गए, लिबियामा गयो भनेपछि अहिले पनि त उनीहरू नगइकन त यो लडाइँ लड्न सक्ने अवस्था त रहँदैन युएसको लागि। पहिलो चरणमा चाहिँ उसले त्यहाँ नजिकैको एलाइज जिसिसीहरूलाई चलाए, तर त्यो सोचेको जस्तो उत्पादक भएन उनीहरूलाई। अब बाँकी रह्यो पहिला गएकोहरूमध्ये UK, France, Italy, Australia, Canada, यिनीहरू त जानुपर्ने भयो। अब यदि उनीहरू गएर अहिले पश्चिम एसियामा इन्भल्भ हुन थाल्यो भने युक्रेनमा के हुन्छ त? युक्रेनलाई त हतियार सप्लाईदेखि लिएर भोलि गएर ठुलो वार लड्नु पर्यो भने त ऊ त पहिला पश्चिम एसियामै इङ्गेज हुन्छ। ट्रुप्स यतिकै त युरोपको ट्रुप्सै सानो भइसक्यो। युएस पछि सबैभन्दा ठुलो भनेको टर्की हो। टर्की त्यहाँ गएर लड्नेवाला त छैन उनीहरूको लागि। भनेपछि जुन चाहिँ बाँकी देशहरू छन् नेटोको, उनीहरूको त फोर्सै सानो छ। पहिलाको जस्तो गरेर यदि उनीहरूले त्यो ट्रुप्सहरू त्यहाँ पठाए, हात हतियार पठायो, उनीहरूको रिसोर्सेस त्यहाँ पठायो भने त युक्रेनलाई पठाउने के? युक्रेनलाई पठाउने यो आधी हुन्छ भनौँ। उनीहरूले जति पठाउन पर्ने थियो, सक्थ्यो उनीहरूले, त्यसको एउटा ठुलै पोर्सन त फेरि पश्चिम एसियामा जाने भयो। भनेपछि युरोपलाई त अप्ठ्यारो पर्छ। युरोपलाई अप्ठ्यारो पर्नु भने फेरि यता रसियालाई सजिलो हुनुभयो। यो किसिमले हेर्दा चाहिँ के जस्तो पनि लाग्छ भने युरोपले पनि त उसको जुन चाहिँ प्राथमिकताको वार हो, त्यो वार लड्न खोज्छ। उसको लागि रसिया नै प्राथमिकता हो, रसियासँगको लडाइँ। तर आजको दिनमा त फेरि युएसलाई त पश्चिम एसियामा तानेर ल्याइसक्यो, ऊ एक्लैले लड्न सक्ने अवस्था छैन, तर उसले लड्नु पर्नेछ। त्यो भइसकेपछि के हुने भयो भने युएसको लागि अहिलेको प्राथमिकता भनेको इरान हुन गइरहेको छ। अब यदि इरानमा नेटोले सहयोग गर्न नजाउँ, ट्रम्प रिसाउँछ, अथवा उभन्दा पछि नेतन्याहु छ, नेतन्याहुले फेरि यता प्रेसर गर्न सक्छ। गरौँ भने आफू ओभर एक्सटेन्ड हुने अवस्था आउँछ युरोपलाई। अब यो हेर्ने हो भने जुन चाहिँ अहिले एमओयु भएको छ, त्यो एमओयु गर्दाखेरि के भयो भने युरोप लडाइँमा तत्काल जान नपर्ने अवस्था बनिरहेको छ। यो एमओयु सफल बनाउनु अथवा केही समय यो युद्धलाई रोकेर आफ्नो एजेन्डा अगाडि लिएर जानलाई चाहिँ यो आक्रमण भइरहेको जस्तो पनि देखिन्छ। पुटिनलाई प्रेसर पारे, त्यो पुटिनलाई प्रेसरमा पारिसकेपछि यता रियाक्ट गर्यो भने के हुने भयो भने यदि उता पश्चिम एसियामा लडाइँ सुरु भयो भने हामी यता नै बिजी छौँ भन्न पनि मिल्यो। उसको प्रायोरिटी यता भयो र त्यही भएर पनि जस्तो लाग्छ, जब ट्रम्पले त्यो डकुमेन्ट सही गर्दै थिए, म्याक्रोनको अनुहार एकचोटि हेर्नु होला यहाँहरूले पनि। त्यसमा धेरै चिज झल्किएको छ। ऊ छेउमै बसेको थियो अनि उसको एकचोटि अनुहारलाई राम्ररी याद गर्नु, त्यहाँ के भइरहेको छ भनेर त्यो कहिलेकाहीँ त्यो अनुहारबाट पनि रिड गर्न सकिन्छ जस्तो लाग्छ मलाई। यो सबै अवस्थाबाट हेर्दाखेरि म चाहिँ के निष्कर्षमा पुगिरहेको छ भने यो इरानसँगको लडाइँमा ट्रम्पको प्रेसरले युरोप जानै पर्ने हुन्छ, त्यो अवस्था सिर्जना हुन सक्छ। यदि गएन भने उनीहरू बिचै फुटाउन सक्छ। यो परिस्थिति जताबाट हेर्दाखेरि पनि रसियाको फेभरमा देखिन्छ अहिले कुर्यो भने। अहिले कुरेन भने यदि यो बहकावमा आएर ऊ लडाइँमा गयो भने ऊलाई फेभरेबल हुँदैन। त्यो भएको हुनाले चाहिँ अहिले रियाक्ट नगरिकन यो लडाइँमा लिएर जान्छ जान्छ भन्ने एउटा अस्योरेन्स भएकोले हो कि प्रेसिडेन्ट पुटिन चाहिँ अहिले रियाक्ट नगरेर बसिरहेको जस्तो लाग्छ मलाई। यो चाहिँ रह्यो यो रसियनहरूको एङ्गलबाट हेर्दाखेरि मलाई यो पश्चिम एसियाको कन्फ्लिक्ट कस्तो लागिरहेको छ भन्ने एउटा छोटो विचार मैले व्यक्त गरेँ। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। यहाँ सबैको दिन शुभ रहोस्। हस्।